ओके, नमस्ते साथी हो। आज धेरै दिनपछि एउटा म्याथको खतरा खालको दिमाग लगाउने खालको प्रब्लम लिएर आएको है। अब यो प्रब्लमले चाहिँ के भन्छ भन्दा चारवटा डिजिटहरू छन् एबिसिडी, ठिक छ। यो A into B into C into D होइन, यो चारवटा डिजिटलाई मैले एबिसिडी लेखाएको 1 2 3 4 4 5 6 7 यस्तो कुनै चारवटा डिजिट छ जसलाई फोरले मल्टिप्लाई गर्दा त्यही डिजिटको चाहिँ रिभर्स आउँदो रहेछ, ठिक छ। ध्यान दिएर सुन्नु है। जस्तो मानौँ नि हामीलाई के चाहियो भन्दा 1 2 3 4लाई चाहिँ फोरले मल्टिप्लाई गर्दा 4 3 2 1 चाहियो कि 1 2 3 4 नै त्यो नम्बर हो भने होइन। अब जस्तो यसलाई त 1 2 3 4लाई फोरले मल्टिप्लाई गर्दा कहाँनिर 4 3 2 1 आउँछ त? आउँदैन नि। हो, कुन नम्बर चाहिँ हो त जसलाई फोरले मल्टिप्लाई गर्दा त्यसकै रिभर्स आउँछ, त्यो कुरा पत्ता लगा भनेको चाहिँ फाइन्ड the numbers भनेर। हेर्नु, अब मेरो कुरा ध्यान दिएर सुन्नु। यहाँनिर चारवटा भेराइबल्स छन् अनि हामीलाई गिभन सिर्फ एउटा छ क्या, ABCD into 4 equal to DCBA भनेर मात्रै दिएको छ क्या, अरू केही पनि देखाइन। यो चारवटा भेराइबल र इक्वेसन एउटा मात्रै बन्छ। अनि चारवटा भेराइबल र इक्वेसन एउटा मात्रै हुँदाखेरि नि त्यो इक्वेसन सल्भ हुनै सक्दैन क्या। त्यही भएर अब यहाँनिर हामीले म्याथको एउटा तरिका युज गर्छौँ, जो म्याथकै एउटा तरिका हो, hit and try। Hit and try क्या, हिट एन्ड रन भन्न लाग्थ्यो भने मैले हिट एन्ड ट्राई क्या। हिट एन्ड ट्राईको बारेमा तपाईँले सुन्नु पनि भयो होला होइन। अनि हिट एन्ड ट्राई भनेको अब हेर्नु, हिट एन्ड ट्राई पनि म्याथमा गर्ने तरिका छ क्या। एउटा हिट एन्ड ट्राई चाहिँ कसरी गर्ने भन्दाखेरि यहाँ 1 1 1 1 हालेर हेर्ने, त्यसपछि 1 1 1 2 हालेर हेर्ने, 1 1 1 3 हालेर हेर्ने, यसरी चार डिजिटको सबै नम्बर टेस्ट गरेर हेर्ने, कुनै न कुनैमा त मिल्छ नि भनेर जाने। यस्तो गर्न त कति गाह्रो छ ल भन्नु, हजारबाट सुरु गर्नुपर्छ। किन हजारबाट सुरु गरेर ल भन्नु त? ए हजार मिल्दैन फेरि, म भन्छु तपाईँलाई, ध्यान दिएर सुन्नु, 1001बाट सुरुवात गर्नुपर्छ। ल सुन्नु है, चारवटै डिजिट म तपाईँलाई पहिला सुरु भनिदिइहाल्छु, चारवटै डिजिट नि 0 0 0 0 हुन मिलेन। किन भन्दाखेरि हुन त 0 0 0 0लाई फोरले मल्टिप्लाई गरेर 0 0 0 0 आउँछ भन्नुहुन्छ भने नि होइन, यो चारवटा डिजिटै जिरो भइदियो भने त यो त एउटा मात्रै डिजिट भएन, चारवटा जिरो हुनुको अर्थ त एउटा जिरो हुनु हो नि त, कहाँ यो चारवटा डिजिट भन्नै मिल्दैन नि त चारवटा जिरोलाई, हो कि होइन ल। अनि फेरि 0 1 2 3 पनि हुनु भएन, किन भन्दा यो फेरि थ्री डिजिट भइदिन्छ। त्यसपछि 1 2 3 0 यानि कि लास्ट डिजिट पनि जिरो हुनु भएन। किन भन्नु त? किनभने अब यो डिजिटलाई यसलाई मानौँ केही गरी फोरले मल्टिप्लाई गरेर डिजिट रिभर्स भइदियो भने नि 0 3 2 1 हुने हो नि त, अनि यो त फेरि लास्टमा थ्री डिजिटै भइदियो नि त, बुझ्नु भयो? मतलब यो नम्बरको लास्टको डिजिट अगर जिरो भइदियो भने यो त फर्स्टमा आउँछ नि त रिभर्स भइसकेपछि, त्यही भएर यसलाई थ्री डिजिट बनाइन्छ। तर हामीलाई त कति फोर डिजिट नै चाहिएको छ र ठ्याक्कै उस्तै चाहिएको छ, त्यही भएर अगाडि र पछाडि जिरो हुन मिलेन, ठिक छ। यो कुरा बुझ्नु। यसको मतलब नि 1001बाट नि यो त 9000 1 2 3 4 होइन, 999सम्मै जाने भयो नि त होइन, 9999सम्म जान्छ, तर त्यसमा पनि पछाडिको डिजिट जिरो नहुने कतिवटा ट्राई गर्ने आम्मामा। अब हेर्नु, त्यही भएर hit and try wrong method होइन, हेर्नु रङ मेथड होइन, गर्ने तरिका हुन्छ, कसरी गर्नुहुन्छ त्योमा डिपेन्ड गर्छ। सुन्नु है, म्याथलाई गर्ने धेरै तरिकाहरू छन्, बुझ्नुभयो नि। अब एउटा हिट एन्ड ट्राई हो, अब म तपाईँलाई बुझाउँछु आखिर यो गर्ने कसरी, असाध्यै दिमाग लाउनुपर्छ। हेर्नु, मैले आफै खोजेको तरिका होइन यो, मैले गुगलबाट सर्च गरेर भेटाएको तरिका हो। मलाई असाध्यै खतरा लागेको तरिका, दिमाग असाध्यै लाउनु पर्ने थियो, मैले एउटा भिडियो बनाइदिइहालेँ, ठिक छ। ल सुन्नु है, अब के भन्दाखेरि सबसे पहिला हामी ए भन्ने डिजिटलाई खोज्छौँ है, तर त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा बुझाउन चाहन्छु। मानौँ 4 5 6 7 चारवटा डिजिट छ, यसलाई यदि मैले फोरले मल्टिप्लाई गरेँ भने के आउँछ हेरौँ, 7 4 जा 28, 2 क्यारी ओभर पनि जान सक्छ है फेरि, मतलब फोरले डीलाई मल्टिप्लाई गर्दा यहाँ नम्बर आउँछ नभन्दा नि यसको क्यारी ओभर पनि जान सक्छ। 4 7 4 जा 28 अनि क्यारी ओभर 2, 6 4 जा 24 25 26, 6 यता 2 यता, 5 4 जा 20 21 22, 2 यता, 4 4 जा 16 17 18। ल हेर्नु यहाँ फोर डिजिटलाई अगर तपाईँले फोरले मल्टिप्लाई गर्नुभयो भने फाइभ डिजिट नम्बर पनि आउँदो रहेछ, तर हामीलाई कति डिजिट चाहियो? फोर डिजिट। यसको मतलब जुन यो पछाडिको डी छ नि, यो लास्टको डी भनेको त यही त हो नि, यो डी टू डिजिट हुनु भएन, वान डिजिटै हुनु पर्यो, बुझ्नुभयो नि। टू डिजिट हुन भएन, किन भन्दाखेरि त्यसले फेरि फाइभ डिजिट एन्सर बनाइदिन्छ क्या, टू डिजिट हुनु भएन भन्ने कुरा बुझ्नुहुन्छ। तर मैले के भन्न खोजेँ भन्दाखेरि फोर डिजिट नम्बरलाई फोरले मल्टिप्लाई गर्दाखेरि फाइभ डिजिटै आउँछ भन्ने होइन, नआउन नि सक्यो। जस्तो 1 2 3 4लाई फोरले मल्टिप्लाई गर्नु त के आउँछ, 4 4 जा 16 1, 4 3 जा 12 13 1, 4 2 जा 8 र 1ले 9, 4 1 जा 4। ल हेर्नु, फोर डिजिट नम्बरले फोरले मल्टिप्लाई गर्दा फोर डिजिट एन्सर पनि आउनु सक्दो त रहेछ नि त, नआउने त होइन रहेछ नि। त्यही भएर यो डीलाई यत्तिकै टू डिजिट हुँदैन नि, त्यो आउँछ नै आउँछ, टू डिजिटै आउँछ डी त नभन्ठानु, नआउन नि सक्छ। र यसमा आउनु भएन, किन भन्दाखेरि अगर यहाँनिर टू डिजिट डी आइदियो भने यो फाइभ डिजिट नम्बर बन्छ। अब मेरो कुरा ध्यान दिएर सुन्नु ल, यहाँबाट अब हामी क्वेसन सुरु गर्न सक्छौँ। हेर्नु, अगर मैले फोरले एलाई मल्टिप्लाई गरेँ, हेर्नु है, अब हेर्नु हामीसँग पहिला सुरु नम्बर गनौँ, कतिवटा नम्बरहरू छ। हामीले यो चारवटा नम्बर त पक्कै 0 1 2 3 4 5 6 7 8 9, यही नम्बरहरूमध्ये एउटा त हो नि।
एउटा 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 त हुने भने अरू केही छ छैन, यति होला। 10 सेन नगर्नु है, 10 त यही 1 र 0 मिलेर त बनायो भने अनि फेरि यो डी त डबल डिजिट हुन सकेन, यसको मतलब 10 यानि डीमा आउनै सकेन क्या। त्यही भएर धेरै सोध्नु भयो यही नम्बर मध्ये एउटा त हुन्थ्यो। ल सुन्नु, ए भन्ने नम्बर 0 हुन सक्दैन, यो त थाहा, किनभने यो 0 भइदियो भने 3 डिजिट बन्छ, ठिक छ, अफकोर्स। अनि ठिक छ, अब यो ए हुन चाहिँ के के सक्यो त एकताल हेरौँ। 4ले एलाई मल्टिप्लाई गर्दा 1 डिजिट नम्बर चाहियो मलाई, त्यो कुन कुन नम्बरले दिन्छ? अगर ए 1 रहेछ, हेर्नु है एमा खेल्दैछौँ है हामी अहिले, अगर ए 1 रहेछ भने 4 इन्टु 1 4 हुन्छ, यसले 1 डिजिट दियो। तर अनि सुन्नु सुन्नु सुन्नु, फेरि ए को माथि क्यारी ओभर आएको पनि हुनसक्छ नि, कसरी थाहा छ? 4ले बीलाई मल्टिप्लाई गरेर 2 डिजिट नम्बर आएको थियो अरे, मानौँ 22 आएको थियो अरे, 2 यता लेखेर सीको ठाउँमा 2 भएर 2 यता क्यारी ओभर पनि गएको हुनसक्छ। त्यही भएर यसको मतलब 1ले सपोर्ट गर्यो, 4 इन्टु 1 4 भए पनि 2 जोड्दा 6 मात्रै हुन्छ, 1 डिजिटै छ अझै पनि डी, ठिक छ, काम गर्यो। अब 5को लागि सिधै जम्प हान्ने क्या, सिधै एक यत्रो एक एक गरी टेस्ट गर्नु, 5मा चेक गरौँ एकताल। अब मानौँ ए 5 थियो अरे, अगर ए 5 भएको बेला चाहिँ के हुन्छ भने 5 इन्टु 4 20 भयो क्या, मतलब 5 इन्टु 4 कति भयो 20 भइसक्यो। अनि अझै त्यसमा क्यारी ओभर रहेछ भने त नि अझै जोडेर अझै बढी हुन्छ र डबल डिजिट त डी आउन मिलेन। यसको मतलब ए 5 भन्दा मुनिको कुनै नम्बर होइन, किन भन्दाखेरि यो 5 भन्दा मुनिको जुनसुकै नम्बरलाई 4ले मल्टिप्लाई गरेर 2 डिजिटै दिन्छ। 4 हो त हेरौँ, अगर ए 4 रहेछ 4 इन्टु 4 16 हुन्छ, अगर माथि क्यारी ओभर रह्यो भने त अझ 16 भन्दा ग्रेटर नम्बर हुन्छ, 4 पनि हुन सकेन, 3 4 3 12 हुन्छ, मिल्दै मिल्दैन, 2 डिजिट आयो अझै। अब 2 हुन्छ त हेरौँ, 4 2 जा 8 हुन्छ र केही गरी क्यारी ओभर 1 मात्रै रहेछ भने त मिल्यो नि, 9 हुन सक्यो नि त। किनभने अगर मानौँ क्यारी ओभर ए को माथि 2 रहेछ भने चाहिँ 4 इन्टु 2 के अरे यो 2 ए को ठाउँमा 2 हुँदाखेरि 4 इन्टु 2 8 प्लस 2 10 हुन्थ्यो र 10 त हुन मिल्दैन थियो। तर केही गरी क्यारी ओभर 1 मात्रै रहेछ भने त यो 2 जब ए को ठाउँमा छ त 4 2 जा 8 प्लस 1 9 त हुन सक्यो नि त। त्यही भएर 2 को र 1 को लागि मिल्यो। यसको मतलब ए चाहिँ के रहेछ 1 र 2 मध्ये एउटा रहेछ। यो कुरा चाहिँ पत्ता लाग्यो, ए चाहिँ 1 र 2 मध्ये एउटा, 1 र 2 मध्ये एउटा। अब कुन रहेछ चाहिँ पत्ता लगाउँ। अब हेर्नु यहाँ सुन्नु, यो ए त यहाँ पनि छ नि त, हो कि होइन? यो ए त ए आएको फाइनल आउटपुटको लास्ट डिजिट पनि त हो नि। अब मेरो कुरा ध्यान दिएर सुन्नु, यो 4 डिजिट नम्बर हो, यसलाई तपाईँले 4ले मल्टिप्लाई गर्नुको अर्थ के भन्दा यसलाई तपाईँले 2 इन्टु 2ले मल्टिप्लाई गर्नु। अफकोर्स यो 4 डिजिटलाई 4ले मल्टिप्लाई गर्नु भनेको यो 4 डिजिटलाई 2 इन्टु 2ले मल्टिप्लाई गरे हो नि त। कुनै पनि नम्बरलाई 2ले मल्टिप्लाई गरिसकेपछि नि त्यसको लास्ट डिजिट अथवा त्यो नम्बर, कुनै पनि नम्बरलाई तपाईँले 2ले मल्टिप्लाई गरिसकेपछि नि त्यो नम्बर जहिले पनि इभन आउँछ। त्यो लेखेरै लिनु, तपाईँ कुनै पनि नम्बर लिनु न होइन, तपाईँले त्यो नम्बर 2ले मल्टिप्लाई गर्नु भने इभन लिनु, चाहे अड 3लाई तपाईँले 2ले मल्टिप्लाई गर्नु त 6 आयो इभन, बुझ्नुभयो नि। तपाईँले मानौ 13लाई तपाईँले 2ले मल्टिप्लाई गर्नु त 26 आयो इभन। ल हेर्नु इभन, ल 14लाई तपाईँले 2ले मल्टिप्लाई गर्नु त 28 आयो। ल हेर्नु सबै इभन आउँछ, तपाईँले 2ले मल्टिप्लाई गर्ने बित्तिकै नम्बर इभन आउँछ। यसको मतलब तपाईँले यो 4 डिजिट नम्बरलाई 2 इन्टु 2ले मल्टिप्लाई गर्नुको अर्थ के भन्दा यो नम्बर चाहिँ इभन आयो। इभन आउने बित्तिकै लास्ट डिजिट पनि इभन हुनु पऱ्यो, नत्र त इभनै होइन। जस्तो यो कुन हो, इभन हो कि अड हो भन्नु है त, 1 0 0 3 2 1 9 6 2, यो इभन हो कि अड हो भन्दाखेरि त अफकोर्स इभन भन्नुहुन्छ यो लास्ट डिजिट हेरेर होइन। आनन्दले भनिदिनु कि लास्ट डिजिट अगर इभन रहेछ भने पुरै नम्बरै इभन हो, नत्र अड होइन। अनि अफकोर्स भनेपछि यो लास्ट डिजिट 1 हुन पाएन, किन? किनभने हामीले 2 इन्टु 2ले मल्टिप्लाई गरेर आएको एन्सर इभन हुनै पर्यो, बुझ्नु भने 1 हुन मिलेन, यानि कि 2 हो लास्ट। यो ए चाहिँ कति रहेछ त 2 रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ। भर्खर ए पत्ता लाग्यो, भिडियो धेरै लामो हुने जस्तो लाग्यो है। ए कति रहेछ त 2 रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ, ठिक छ। कति मिनटको भिडियो भयो? ल धेरै लामो जान्छ गाइस यो भिडियो असाध्यै। 2 पत्ता लाग्यो है। अब अर्को हामी पत्ता लगाउन जान्छौँ डी, ठिक छ। डी पत्ता लगाऊ है त। अब हेरौँ, अब डी चाहिँ के हो भन्दाखेरि अब हामी फेरि लिउँ है त नम्बरहरू 0 1 2 3 4 5 6 7 8 9। अब यो डी चाहिँ नि पहिलो कुरो त 0 हुनै सकेन अफकोर्स, किन भन्दा अगर यो 0 भइदियो भने यहाँ पनि 0 आउँछ र 0ले यो यसलाई 3 डिजिट बनाइदियो क्या, 0 हुन सकेन थाहा भयो। अब के चाहिँ हुन सक्यो, 4ले जब डीलाई मल्टिप्लाई गर्छ तब 2 आएको हो त। यो फेरि एकताल सोचेर सुन्नु है, 4ले जब डीलाई मल्टिप्लाई गर्छ तब 2 आएको हो त। अगर तपाईँ हो भन्ठानिरहनु भयो भने हो पनि होइन पनि। ल हेर्नु है ध्यान दिएर, 4ले तपाईँले डीलाई मल्टिप्लाई गर्दा नि यो 2 होइन कि बल्कि डबल डिजिट आएर जसको पछाडिको डिजिट चाहिँ यहाँ छ र एउटा अगाडिको डिजिट यहाँ क्यारी ओभर गएको चाहिँ हुनसक्छ है, नहुन नि सक्यो, हुन्छ नै भने होइन क्या, म हुनसक्छ क्या होइन।
4ले तपाईँले डीलाई मल्टिप्लाई गरेर यहाँनिर डबल डिजिट आयो, जसको पछाडिको डिजिट 2 भएर अगाडिको डिजिट यहाँ गएको हुनसक्छ। अब कुन कुनमा चाहिँ आउँछ हेरौँ। 4ले 1लाई मल्टिप्लाई गर्दा पछाडि 2 आउँछ? आउँदैन। 4 इन्टु 1 त 4 भयो, नो चान्स फर 1। 5मा जम्प हान्नु, 5 4 जा 20 हुन्छ। 5 यहाँ अगर डीको ठाउँमा 5 भइदिएको भयो नि, डीको ठाउँमा 5 भइदिएको भए 5 4 जा 20 हुन्छ र 20को पछाडिको डिजिट यहाँ 0 आएर यहाँ 2 जान्थ्यो, 5 त हुँदै होइन भने कुन हो त हेरौँ। 6 हो त, 6 4 जा 24, 24को पछाडिको डिजिट 4 आउँथ्यो, हुँदैन, 24 नै हुँदैन। 7 हुन्छ, 7 4 जा 28, पछाडिको डिजिट 8 मिलेन, 7 4 जा 28 नै भएन भने 8 4 जा 32 भने अनि 32को पछाडिको डिजिट 2 छ। हेर्नु है ध्यान, म के भन्छु, अगर डी 8 भइदिएको भए 8 इन्टु 4 32, 32 आउँथ्यो र 2 यता बसेर 3 यता क्यारी ओभर जान सक्थ्यो। कति बेला? जब 8 भयो। 8को लागि यो कन्डिसन मिल्यो। 9को लागि मिल्छ हेरौँ, यो के हो नचाहिने मेटौँ है। ल 9को लागि मिल्छ हेरौँ, 9 इन्टु 4 36, पछाडिको डिजिट 6 आयो, 9को लागि मिल्यो। 4को लागि मिल्छ हेरौँ, माथि त टेस्ट गर्नु पाइन्छ नि त, 4को लागि मिल्छ हेरौँ है त। डीको ठाउँमा 4 भइदिएको बेला 4 4 जा 16 हुन्छ, पछाडिको डिजिट 6 आयो, मिलेन। 3को लागि नि 4 यहाँ 3 भइदिएको भए 4 3 जा 12 हुन्छ, पछाडिको डिजिट 2 आएर यहाँ 1 जान नि सक्यो। बुझ्नुभयो कि भएन? यसको मतलब यो 3को लागि मिल्यो, ठिक छ। 2को लागि मिल्यो, 4 इन्टु 2 कति 8 हुन्छ, 8 त पछाडि हुँदैन। यसको मतलब के त भन्दा 2को लागि नै मिल्यो, 3 र 8 मध्ये एउटा नम्बर यहाँ जान्छ, के को ठाउँमा? डीको ठाउँमा। अब हेर्नु है ध्यान दिएर, 3 र 8 है, हामीले अलि नजिक जानु देखाउनु, यसरी दिमाग लाउने हो क्या। 3 र 8 मध्ये डीको ठाउँमा नम्बर आउँछ, यसको मतलब यो डी के हो? 3, 8 मध्ये एउटा हो, यो डी पनि त्यही त हो नि, 3, 8 मध्ये एउटा हो। अब मेरो कुरा ध्यान दिएर सुन्नु, 4 2 जा होइन, 4 2 जा 8 हुन्छ। सुन है यहाँ एकछिन, अगर यो डिजिट होइन है, अगर यो डिजिट के अरे अगर मानौँ 4 2 जा 8 हुन्थ्यो होइन है, अगर यहाँनिर तपाईँले 4ले 2लाई मल्टिप्लाई गर्दा 8 नआएर अरू नै कुनै नम्बर आएको भए भन्नु खोजे, अथवा यसरी बुझौँ न होइन, जस्तो 4ले 2लाई मल्टिप्लाई गर्दा नि हामीलाई यहाँ एउटा यस्तो नम्बर आउँछ जो चाहिँ 4 2 जा 8 हुन्छ नि त होइन, 8 भन्दा ग्रेटर हुन्छ। मेरो कुरा ध्यान दिएर सुन्नु है, मानौँ यहाँनिर क्यारी ओभर केही गरी केही थियो अरे, केही गरी क्यारी ओभर थियो भने 4 2 जा 8 भइसक्यो र 8मा त्यो क्यारी ओभर जोडिँदाखेरि त 8 भन्दा नि ग्रेटर नम्बर आयो नि त, यसको मतलब 3 त आउने चान्सै छैन नि यो डीको ठाउँमा, बुझ्नुभयो नि। अब तपाईँ भन्नुहुन्छ केही गरी क्यारी ओभरमा चाहिँ 9, 11, 12, 13 भने 5, क्यारी ओभरमा केही गरी 5 रहेछ भने त 4 2 जा 8, 9, 10, 11, 12, 13, 13को यहाँनिर 3 आउन सक्छ भनेर भन्नुहुन्छ भने हुनै सक्दैन, किनभने 13 आउने बित्तिकै यो डी त डबल डिजिट हुन्छ, डबल डिजिट डी हुन मिलेन। यसको मतलब के त, यहाँनिर 5 4 2 जा 8 गर्दाखेरि नि यहाँनिर एउटा यस्तो क्यारी ओभर छ 4 2 जा 8, जसले 8 भन्दा ग्रेटर नम्बर दिइसक्यो नि, तर त्यो त 3 हुनै सकेन नि त। 4 8 भन्दा ग्रेटर 4 2 जा 8 गरेर 8 आइसक्यो, अझ त्यसमा क्यारी ओभर जोडेपछि 8 भन्दा ग्रेटरै नम्बर हुने भयो नि त। यसको मतलब 8 भन्दा ग्रेटर नम्बर त यहाँ कि त यहाँनिर केही गरी क्यारी ओभर रहने रहेछ भने 4 2 जा 8 हुन्छ यहाँ, हो कि होइन? क्यारी ओभर रहने भने 4 2 जा 8 हुन्छ, तर कि त 8 कि त 8 भन्दा ग्रेटर हुने भयो नि त क्यारी ओभर नभए, किनभने 3 त हुनै सकेन नि, 4 2 जा 8 भइसक्यो क्या यहाँ, त्योभन्दा 4 भन्दा सानो, त्यो 8 भन्दा सानो नम्बरै आउन सक्दैन नि त यहाँ त कुनै पनि अवस्थामा होइन, यहाँ माइनसमा पावर त हुन सक्दैन, त्यो भएर भए पनि आउँदैन। ल यसको मतलब चाहिँ के भन्दाखेरि यो डी 8 रहेछ, बुझ्नुभयो नि, डी के रहेछ त 8 रहेछ, हेर्नु है। तर त्यही हो, पख्नु पख्नु एकछिन मलाई सोध्नु दिनु। ठिक छ ल, 4 2 जा 8, ठिक छ, योसम्म मिलिरहेको छ। अब हामी एकताल 8को लागि मिल्यो, ठिक छ त, एकैछिन है गाइज, यो मिल्यो होइन, ठिकै छ ल, ठिकै छ। बीको लागि जाउँ है त, अब एकताल बीको लागि जाउँ ल, हेर्नु है, ठिक छ। अनि एउटा कुरा मैले भन्न बिर्सेछु होइन, यो ए यो 2 अगर यहाँ 4 2 जा 8 आइसकेको छ भने यसको माथि क्यारी ओभर छैन भन्ने कुरा हामीले बुझिसकेको छौँ नि त। किन भन्दाखेरि अघि नै यहाँ डी हुँदाखेरि डी इक्वल टु 8 प्रुभ गरिसकेँ नि त मैले, हो कि होइन? भनेपछि यहाँ पनि डी हुँदाखेरि यहाँ 8 हुनै पर्यो, यहाँ डी 8 छ भने यहाँ पनि 8 हुनै पर्यो। अनि यो यदि यहाँ क्यारी ओभर भइदियो भने त यहाँ 1 केही गरी क्यारी ओभर छ भने त 4 2 जा 8 प्लस 1 9 भइदिन्छ क्या यहाँ। अनि 9 त हुन सकेन नि त, किनभने अघि नै डी इक्वल टु 8 भन्ने प्रुभ गरिसकेँ नि त मैले, हो डी इक्वल टु 9 त प्रुभ हुन सक्दैन, किन 9 हुने बित्तिकै 9 4 त 36 हुन्छ नि, यहाँ 6 आउँछ क्या फेरि, यसरी त फेरि सबै बिग्रिन्छ क्या। त्यही भएर यहाँनिर क्यारी ओभर छैन भन्ने कुरा यहाँबाट बुझ्यो है। यो बुझाउनु पर्दैन थियो, त्यही पनि मैले भनिदिइहालेँ, यति चाहिँ बुझाइदिइहालौँ भनेर। ल ठिक छ, अब हामी बीको लागि जान्छौँ। अब हेर्नु, बी छ नि, यो बी, बीको लागि के के अप्सन छ? 0 1 2 3 4 5 6 7 8 9। रेकर्डिङ चल्दैछ? चल्दैछ। कति मिनटको भयो? आमा 15 मिनट भइसक्यो। ल हेर्नु, 9वटा अप्सन छ के को लागि? बीको लागि। अब हेर्नु, म यो 4 डिजिटको नम्बर छ, यसलाई तपाईँले 4ले मल्टिप्लाई गर्नुभएको छ र जुन एन्सर आएको छ त्यो एन्सरलाई 4ले डिभाइड गर्नुभयो भने तपाईँ यही नम्बरमा पुग्नुहुन्छ। मेरो कुरा ध्यान दिएर सुन्नु है, यो नम्बरलाई तपाईँले 4ले मल्टिप्लाई गरेर यो नम्बर आएको छ भने यो नम्बरलाई तपाईँले 4ले डिभाइड गर्नुभयो भने यो नम्बरमा अफकोर्स पुग्नुहुन्छ। अब मेरो कुरा ध्यान दिएर सुन्नु, अगर तपाईँले यो नम्बरलाई 4ले मल्टिप्लाई गरेर यो नम्बरमा पुग्नु भएको छ, यसको मतलब 100% यो नम्बर 4ले डिभिजिबल छ क्या, हुनै पर्यो। हेर्नु है, अब 4ले डिभिजिबल हुने 4 डिजिटको नम्बर तपाईँ हेर्नुहुन्छ भने नि त्यसको जहिले पनि लास्ट 2 डिजिट छ नि त्यो जहिले पनि 4ले डिभिजिबल हुन्छ। जस्तो एक्जाम्पललाई 4444 भन्ने नम्बर लिनु, यो 4ले डिभिजिबल छ कि छैन भनेर चेक गर्नको लागि नि तपाईँ जस्ट चेक गर्नु लास्टको दुई डिजिट 4ले डिभिजिबल छ कि छैन। छ, 11 4 4 11 त 44 हुन्छ भनेपछि यो पुरै नम्बर 4ले डिभिजिबल छ। बुझ्नुभयो कि भएन? अब तपाईँ आनन्दले चेक गर्नु न, जस्तो यता हेर्नु न 1 2 3 6 4 8 है, यो पछाडिको दुई डिजिट 4ले डिभिजिबल छ, यसको मतलब पुरै यो नम्बर है 4ले डिभिजिबल छ। बुझ्नुभएको भएन? यसको मतलब के भन्दाखेरि तब यो लास्टको दुई डिजिट अगर 4ले डिभिजिबल छ, यसको मतलब यो पुरै नम्बर 4ले डिभिजिबल छ। अनि हामीले यो कुरा प्रुभ गरिसक्यो, यो पुरै नम्बर 4ले डिभिजिबल छ भन्ने कुरा। कसरी? किन भन्दा यो नम्बर यही नम्बर यो 4 डिजिटको नम्बरलाई 4ले मल्टिप्लाई गरेर आएको हो नि, यसको मतलब यो नम्बर 4ले डिभिजिबल छ नै छ। बुझ्नुभयो नि? यसको मतलब लास्टको दुई डिजिट पनि 4ले डिभिजिबल हुनै पर्यो। अब कुन कुन हुन सक्यो हेर्नु, अगर बीको ठाउँमा 1 छ, एकछिन है, अगर बीको ठाउँमा 1 छ, ठिक छ ल, अगर बीको ठाउँमा 1 छ हुन सक्यो नि त, किन भन्दाखेरि पहिलो कुरा जिरोबाटै सुरु गर्नु न, अगर बीको ठाउँमा 0 छ, ठिक छ ल, अगर बीको ठाउँमा 0 रहेछ, मैले के 0 2 0 2लाई के हामीले 4ले डिभाइड गर्नु मिल्छ? मिल्दैन, 0 हुन सकेन हो। अगर 1 छ बीको ठाउँमा, 1 2 12लाई हामीले यहाँ 12 हुन्छ नि त, 12लाई हामीले 4ले डिभाइड गर्न सक्छौँ? सक्छौँ, 1 हुन सक्यो। 2 छ, 2 2 22लाई हामीले 4ले डिभाइड गर्न सक्छौँ? सक्दैनौँ। 3 छ, 32लाई हामीले सक्छौँ? सक्छौँ। 4 छ, 42लाई हामीले सक्छौँ? सक्दैनौँ। 5 छ, 52लाई हामीले सक्छौँ? 4 कति 48 49 50 50 52 सक्छौँ, सक्छौँ। 52लाई 5ले 5 सक्छौँ। 6 62लाई सक्छौँ? 62 भनेपछि I don't think सक्दैनौँ, सक्दैनौँ। अनि 72लाई नि, अब यार क्यालकुलेटर चाहियो यहाँ मलाई अब एकछिन। ल 72 हुँदाखेरि 72लाई हामीले 4ले डिभाइड गर्न सक्छौँ? अफकोर्स सक्छौँ। अनि 82लाई नि, 82लाई त सक्दैनौँ, अनि 92लाई चाहिँ सक्छौँ। ल हेर्नु, हेर्नु, मतलब यहाँ आउन सक्ने नम्बरहरू कुन कुन हो? मेरो कुरा ध्यान दिएर सुन्नु है। अब म के भन्छु, 1 3 5 7 र 9 होइन, यति हो नम्बर। अब मेरो कुरा ध्यान दिएर सुन्नु, अगर यो बी 1 3 5 7 9 मध्ये एउटा हो, मतलब ऊ यो बी पनि 1 3 5 7 9 मध्ये एउटै त हो नि, हो, बुझ्नुभयो कि भएन? अब हेर्नु, अगर बी 9 रहेछ, अब हेर्नु है यहाँ खतरा टेस्टिङ हुन्छ, 9 रहेछ बी, यो बी के रहेछ? 9 रहेछ भने 9 4 जा 36 हुन्छ, यहाँ 6 आएर क्यारी ओभर 3 जान्छ। तर अघि नै मैले भनिसकेँ यहाँ क्यारी ओभर आउँदैन, यसको मतलब 9 हुन सकेन। किन? किन भन्दा 9ले क्यारी ओभर दिन्छ क्या, फेरि त्यो दिन मिलेन नि त, हुन सकेन। 7 7 4 जा 28, 8 यहाँ आएर 2 क्यारी ओभर जान्छ, 7 नै मिलेन। 5 5 4 जा 20 क्यारी ओभर जान्छ, मिलेन। अनि 3 यहाँ 3 भइदियो भने 4 3 जा 12, 2 यहाँ आएर 1 क्यारी ओभर जान्छ, एकैछिन है, यो नि मिलेन। यसको मतलब 1 मिल्छ त, हेरौँ, 4 इन्टु 1 4, मिलिगयो नि, ल 1 मिल्दो रहेछ, ठिक छ। मैले अघि नै 0 मिल्दैन भनेर चाहिँ किन भने, एकैछिन है, 0 मिल्छ कि मिल्दैन एकछिन टेस्ट गरौँ फेरि। अगर यो 0 भइदियो, ए 0 2 त मिल्दै मिल्दैन नि, 0 2लाई त 4ले डिभाइड हुँदैन, त्यही भएर मिल्दैन। ल ठिक छ, हेर्नु है, यसको मतलब मैले 3 हाल्दाखेरि यहाँ 4 3 जा 12 हुन्छ, 2 यहाँ आउँछ, 1 क्यारी ओभर जान्छ, जानै मिलेन क्यारी ओभर। 1 हाल्दाखेरि चाहिँ बीको ठाउँमा 4 1 जा 4 हुन्छ र यसबाट क्यारी ओभर गरेर 1को लागि मिल्यो। यसको मतलब बी कति हुन्छ? 1 हुँदो रहेछ भन्ने कुरा यहाँबाट पत्ता लाग्यो, ठिक छ। अब लास्ट एउटा डिजिट बच्यो सी। अब यहाँ चाहिँ अलि फेरि सुन्नु, 8 4 जा त कति? 32, यसको मतलब 3 यहाँ क्यारी ओभर आइसक्यो है, अघि नै मैले देखाएको थिएँ मेटेर झुकेर। ल सुन्नु, अब मेरो कुरा ध्यान दिएर सुन्नु, तपाईँलाई लागिरह होला अब इजी भइसक्यो। 4 into C, 4 into C plus 3 गर्दाखेरि यहाँ 1 आउँछ भनेर ठान्नु भयो भने एब्सोल्युटली रङ, किनभने यो 1 होइन कि यो डबल डिजिट पनि हुन सक्यो नि त, बुझ्नुभयो कि भएन? 4 इन्टु सी गरेर 3 जोड्दाखेरि यहाँ डबल डिजिट एन्सर आयो जसको पछाडि डिजिट 1 छ। अब फेरि टेस्ट गरौँ, 0 1 2 3 4 5 6 7 8 9, अब यहाँनिर तपाईँ 0 हालेर हेर्नु, 0 1ले त डबल डिजिट भएन, ठिक छ। ए 0 कहाँ हालेर हेर्नु भन्दा तपाईँले सीमा 0 हालेर हेर्नु। सीमा 0 हाल्नुभयो भने 4 into 0 0, 0 plus 3 3, double digit आयो त आएन, 0ले दिएन। 1 हाल्नु, 4 into 1 4, 5 6 7, double digit आएन। 2 हाल्नु, 4 2 जा 8 9 10 11, हो 2ले दियो है। यसको मतलब सी 2 2 हुनसक्छ एउटा, 4 2 जा 8 9 10 11 हुन सक्यो, 3 हुन सक्यो, 4 3 जा 12 13 14 15, पछाडिको डिजिट 5 आयो मिलेन। 4 हुन सक्यो, 4 4 जा 16 17 18 19, पछाडिको डिजिट 9 आयो हुन सकेन। 4 5 हुन सक्यो, 5 4 जा 20 21 22 23 मिलेन। 6 हुन सक्यो, 6 4 जा 24 25 26 27 मिलेन। 7 हुन सक्यो, 7 4 जा 28 29 30 31, 31 आयो। जब चाहिँ सी 7 छ नि, 7 4 जा 28 29 30 31 आएर यहाँ 1 बसेर यहाँ 3 जान सक्छ नि त। यसमा 7 हुन सक्यो एउटा नम्बर। फेरि अर्को 8 हुन सक्यो, 8 4 जा 32 32 33 34 35 हुन सकेन, 5 आए पछाडि। 9 हुन सक्यो, 9 4 जा 36 37 38 39 हुन सक्यो। यसको मतलब 2 र 7 मध्ये फेरि एउटा नम्बर हो। अब त सकिन्छ। हेर्नु अब ध्यान दिएर सुन्नु है। अगर यो नम्बर, अब यहाँनिर तपाईँ दुईवटा तरिकाले निकाल्छौँ सिधै, अब त सकिहालिन्छ नि भनेर तपाईँ पहिला 2 हालेर हेर्नु, यहाँ 2 हालेर हेर्नु, 2ले मल्टिप्लाई गरेर हेर्नु के यो एन्सर नम्बर आउँछ, आउँछ भने यही हो 2 एन्सर हुन्छ सी, नत्र चाहिँ 7 हुन्छ भने बुझ्नु। यसरी तर हामी त्यसरी गर्दैन, हामी त प्योर राम्रोसँग हिट एन्ड ट्राई गरेर राखौँ। हेर्नु अगर यहाँनिर 2 भइदियो, यसको मतलब यहाँ पनि 2 छ, यहाँ पनि के छ 2 छ। तर हेर्नु है यहाँ 4 इन्टु 1 गर्ने बित्तिकै 4 आइसक्यो। केही गरी यहाँ क्यारी ओभर छ भने त नि, यहाँ त क्यारी ओभर हुन्छ भन्ने हुन्छ कि हुँदैन हामीलाई थाहा छैन नि त, यहाँ पो हुँदैन भन्ने थाहा छ त, यहाँ त थाहा छैन। अगर 4 इन्टु 1को 4 आइसक्यो र यहाँ माथि क्यारी ओभर रहेछ, यसको मतलब 4 भन्दा ग्रेटर नम्बर आइसक्यो क्या यहाँ, बुझ्नुभयो कि भएन? जतिसुकै क्यारी ओभर होस्। ए फेरि सुन्नु यहाँ है, त्यही हो कुरा होइन, 4 इन्टु 1 गरेर 4 आइसक्यो, अब यहाँ क्यारी ओभर छ, यसको मतलब 4 भन्दा ठुलो नम्बर आइसक्यो। अब तपाईँ क्वेसन गर्नुहुन्छ नित्य, यहाँनिर 4 इन्टु 1 4 गरेर यहाँ माथि क्यारी ओभर 8 रहेछ, 81 रे मानौँ यो नम्बर इक्जाम्पललाई होइन, मानौँ यो यहाँनिर 4ले सीलाई मल्टिप्लाई गरेर 81 आएको थियो, यहाँ 1 बसेर 8 क्यारी ओभर गर्यो भने 4 इन्टु 1 4, 4मा 8 जोडेर 12 हुन्छ, अनि यो 2 यहाँनिर बसेर यहाँ 1 जान पनि सक्छ त नित्य भनेर भन्नुहुन्छ भने हुनै सक्दैन, किनभने यहाँ त क्यारी ओभर जानै सक्दैन। बुझ्नुभयो कि भएन? यसको मतलब 4 इन्टु 1 गरेर 4 आइसक्यो र क्यारी ओभर केही रहेछ गरेर रहेछ भने 4 भन्दा ग्रेटर नम्बर आइसक्यो भने यहाँ त 2 आउनै सकेन क्या, बुझ्नु भएन? यसको मतलब 2 होइन। 7को लागि टेस्ट गरौँ। अब केही गरी यहाँ सीमा 7 रहेछ, 7, अब हेर्नु 4 7 4 जा 28 29 30 31 31, यो कन्डिसन त मिल्यो। अब यहाँ हेर्नु 4 इन्टु 1 4, यहाँ 7 रहेछ भने चाहिँ के हुन्छ त 5 6 7 8 9 10 र 11। ओ 11 आयो नि त फेरि है। एकछिन है, एकछिन फेरि सोच्नु। हेर्नु मैले 4ले 1लाई मल्टिप्लाई गरेँ, 4 इन्टु 1 4, अनि केही गरी 7 रहेछ भने 5 6 7 8 9 10 11, 11 आयो। यसको मतलब एक मिनट एक मिनट एक मिनट है, मैले के गरेर आएँ, मैले उल्टो गरेको छु। हेर्नु यहाँ सीको ठाउँमा चाहिँ केही गरी 7 भइदिएको भए चाहिँ के हुन्थ्यो भनेर चेक गर्दैछु कि यहाँ है। यहाँ सीको ठाउँमा 7 हुनु, त्यो 2 हुन सकेन भने 7 नै त हुन सकेन। अब टेस्ट गरौँ न ल, अब यो पुरै नम्बर टेस्ट गरेर हेरौँ है। 2178लाई डिभाइड, 2178लाई डिभाइड 4ले मल्टिप्लाई गर्दा 8712 आउँछ रे। हेरौँ है त अब 2178लाई 4ले कि यहाँ 7 कसरी ल्यायो बुझ्नुभयो नि, 4 इन्टु 1 4, अनि यहाँ केही गरी क्यारी ओभर रहेछ कि रहेछ अहिले थाहा हुन्छ होइन, रहेछ एकछिन है, एकैछिन एकैछिन, यहाँ 7 आयो। यसको मतलब हेर्नु है 7 4 जा 28, के हो एकैछिन है मैले के मिस्टेक गरेँ, 7 सी कति हुन्छ भनेर निकालेँ होइन मैले, अनि सी त 7 हुनै सकेन नि त, 7 4 जा 28 हुन्छ, अनि 8 यता आउँछ, ए 29 30, मिल्यो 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 है होइन। 7 यहाँ मैले भन्नु खोजेको के भन्दा यहाँ 7 रहेछ भने नि 7 4 जा 28 29 30 31, यहाँ 1 बस्छ, यहाँ 3 फेरि क्यारी ओभर आयो, 4 1 जा 4 5 6 7 गरेर यहाँ 7 आउन सक्छ। यसको मतलब यो 7 हुन सक्यो क्या, यही भन्नु खोजेँ। 2 हुन सकेन किन भन्दाखेरि 4ले 1लाई मल्टिप्लाई गरेर यहाँनिर क्यारी ओभर हुँदाखेरि केही क्यारी ओभर जोड्ने बित्तिकै 4 भन्दा ग्रेटर नम्बर आउँछ, त्यो भनेको 7 बाहेक अरू यहाँ 2 त हुनै सक्दैन, बुझ्नु नि ल ओके। अब 2178लाई 4ले मल्टिप्लाई गरौँ त के आउँछ हेरौँ, 8 4 जा 32, 3 माथि गयो, 7 4 जा 28 29 30 31, 3 माथि गयो, 4 1 जा 4 5 6 7 4 2 जा 8, यानि कि 2178लाई 4ले मल्टिप्लाई गरेर 8712 आयो। ल हेर्नु अहिले लामो भिडियो भयो तर देख्नुभयो यसरी तपाईँ Hit and try method use गरेर पनि म्याथमा प्रब्लम सल्भ हुनसक्छ, तर हिट एन्ड ट्राई पनि तपाईँले एनालाइटिकली युज गर्नु पऱ्यो क्या। यसो ऱ्यान्डमली हिट एन्ड ट्राई गर्दाखेरि एन्सर निक्लिन्थ्यो। पहिला 1001देखि लगातार 9999 सम्म गर्दा जाने, एक न एक मात्र निक्लिन्छ भनेर, अथवा 2178सम्म गर्दा जाने, त्यहाँसम्म त पैसा निक्लिहाल्छ भनेर कतिसम्म गर्नुहुन्छ जिन्दै लाएर होइन नि त, होइन। त्यही भएर हिट एन्ड ट्राई गर्नु, तर अलिक एनालाइटिकल दिमाग लगाएर तपाईँले गर्नुपर्ने हुन्छ यस्तो क्वेसनहरू। ल, सो यही छ आजको भिडियो, धेरै लामो विषय। नमस्कार, जय नेपाल।